मन्त्रीलाई बालेनको निर्देशन, काम गर्न नसके राजीनामा दिनु, अर्को मान्छे आउँछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पहिलो क्याबिनेट बैठकमा मन्त्रीहरूलाई कडा निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको पहिलो बैठकमा उनले काम गर्न नसके मन्त्रीहरूले राजीनामा दिनुपर्ने बताएका हुन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बालेनले द्रुत गतिमा काम गर्न निर्देशन दिएको बैठकमा सहभागी एक मन्त्रीले लोकान्तरलाई जानकारी दिए। रास्वपा र मन्त्रीहरूको काम गर्ने स्पिड बढी हुन्छ। बालेनको भनाइ उद्धत गर्दै ती मन्त्रीले भने, मलाई आशा छ तपाईहरूले काम गर्न सक्नुहुन्छ, यदि गर्न सकिन्न भन्ने लाग्छ भने राजीनामा दिनु, अर्को मान्छे आउँछ। बालेनले सबै मन्त्रीहरू लोकसेवा पास गरे सरह रहेकाले अब्बल भएको भन्दै प्रशंसा समेत गरेको ती मन्त्रीले जानकारी दिए। सो क्रममा प्रधानमन्त्री बालेनले मज्जाले काम गर्न र जनसेवा तथा नागरिक सर्वोच्चतालाई आधार मान्न निर्देशन दिएका थिए। बालेनको भनाइ उद्धत गर्दै ती मन्त्रीले दिएको जानकारी अनुसार मन्त्रीहरूलाई निर्देशन दिँदै कानुनी बाधा र अडचन देखाएर काम रोक्ने गल्ती नगर्न भनेका थिए।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
साथै बालेनले गलत निर्देशन कसैको नमान्न र सही काम कुनै पनि हालतमा नरोक्न निर्देशन दिएको पनि उनले बताए। गलत निर्देशन कसैको पनि नमान्नु, कानुनलाई बाधा देखाएर काम भएन नभन्नु, बालेनको निर्देशन उद्धृत गर्दै ती मन्त्रीले भने। काम गर्ने क्रममा कुनै पनि कानुनले बाधा पुर्याए दुई तिहाई आफूहरूसँग रहेको र तुरुन्तै कानुनी सुधार गर्ने भन्दै बालेनले कानुनी अडचन देखाएर काम नअट्काउन निर्देशन दिएका थिए। अन्तिममा उहाँले नेपाल हाँसेको हेर्न पाऊँ भन्नुभयो, ती मन्त्रीले लोकान्तरसँग भने।